पठाउ गर्दाखेरि दाइले राम्रोसँग चिनेछु, तर गणेश दाइले रुवाएर गए उनी यो चोला, कति सपना बोकेको थियो होला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। अब आफ्नै ठाउँको रहेछ, पैसा चाहिँ लाइन पर्दैन भन्छ।
ए
दाइ मैले तपाईँको मेहनतको कमाइ हो, लिनुपर्छ तपाईँको पैसा त मेहनतको कमाइ हो। घरमा पनि त्यस्तै यस्तै कुरा गर्दै आयौँ हो। त्यस्तै मैले पैसा चाहिँ हजुर एकदम इमान्दार स्वभावको हुनुहुन्थ्यो दाइ त, एकदम राम्रो हुनुहुन्थ्यो मेरो लागि त है।
भनेपछि उदार भावको हुनुहुन्थ्यो, अत्यन्तै सरल। अह
भक्तपुर गएको थिएँ त्यो दिन, अनि त्यहाँबाट आउँदाखेरि धेरै कुराकानी भयो। के गर्छौ नानी त्यस्तै त्यस्तै भनेर सोध्नुभयो। म दोहोरीमै काम गर्छु दाइ, मेरो अहिले पढ्ने भनेर आएको, अब काम नि पाइएन, त्यत्तिकै काठमाडौँ आएर के बस्नु भनेर काम गर्न लागेको त्यस्तो त्यस्तो भनेर। यति सानो उमेरमा किन दोहोरीमा काम गरेर त नानी पढ्नुपर्छ, पढाइ नछोड है, त्यस्तो त्यस्तो भनेर मलाई धेरै कुरा सम्झाउनु भयो।
गणेश नेपालीको जिल्ला मुगुबाट आउनुभएकी एकजना चेली हुनुहुन्छ। म कुराकानीमा जोडिन चाहन्छु। नमस्ते, स्वागत छ बहिनी।
नमस्ते, मेरो नाम सिन्धु जैसी।
हजुरको नाम? सिन्धु।
हजुर
मैले जसरी भने तपाईँलाई गणेश नेपालीको गाउँ मुगुबाट तपाईँ हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँ घर त्यहीँ हो।
घर त सँगसँगै हो, तर सँगसँगै भन्दा नि एक दिन हाम्रै मुगु जिल्लाकै हुन्, तर पनि एउटै ठाउँको।
यस गणेशलाई तपाईँले चिन्नुहुन्थ्यो काठमाडौँमा बस्दै गर्दाखेरि?
मैले चाहिँ एक दुईचोटि चाहिँ पठाउ गर्दाखेरि दाइले राम्रोसँग चिनेछु, तर गणेश दाइले
कस्तो हुनुहुन्थ्यो दाई? कसैले त भन्छन् अलि मूर्ख टाइपको यता पनि भन्छन्, कस्तो लाग्थ्यो तपाईँको नजरमा चाहिँ दाई?
मलाई त एकदमै राम्रो लाग्थ्यो। पहिलोचोटि पठाउमा भेट भएको बेला हो, दुई तिनचोटि चाहिँ उहाँसँग मैले उ गरिसकेँ हुँ। त्यो एकचोटि पठाउमा भेट्दाखेरि फर्स्टचोटि तिनजनाको घर कहाँ हो नानी त्यस्तै त्यस्तै आयो। म दोहोरीमा जाँदाखेरि हो,
ए
मैले मेरो घर मुगु हो भने, ए मुगु हो तिम्रो घर, मेरो नि मुगु हो भन्नुभयो। अनि म त्यहाँबाट अनि मुगु कुन ठाउँ भनेर खत्तड, उहाँले उसको सोरु गाउँपालिका, मेरो खत्तड गाउँपालिका, तर मुगु जिल्ला चाहिँ एउटै हो।
चिनजानी त्यसरी भयो।
अनि त्यसरी अनि पछि त्यो टिप्स झरिसकेपछि हामी अब त्यहाँ पैसा पनि लाग्दैन भन्नुहुन्थ्यो के दाइ, अब आफ्नै ठाउँको रहेछ, पैसा चाहिँ लाइन पर्दैन भन्थ्यो।
ए
दाइ मैले तपाईँको मेहनतको कमाइ हो, लिनुपर्छ तपाईँको पैसा त मेहनतको कमाइ हो। घरमा पनि त्यस्तै यस्तै कुरा गर्दै आयौँ हो। त्यस्तै मैले पैसा चाहिँ हजुर एकदम इमान्दार स्वभावको हुनुहुन्थ्यो दाइ त, एकदम राम्रो हुनुहुन्थ्यो मेरो लागि त है।
भनेपछि उदार भावको हुनुहुन्थ्यो, अत्यन्तै सरल। अह अह
अरूको लागि खै कस्तो हुनुहुन्छ, तर मेरो लागि त एकदम मिलनसार इमान्दार हुनुहुन्थ्यो।
के के कुराकानी भयो? तपाईँ सानी हुनुहुन्छ, किन काठमाडौँ आएर काम गर्न थाल्नुभयो आदि इत्यादि पनि कुराकानी गर्नुभयो कि के थियो? के त्यस्तो कुराकानी भयो लामो?
त्यस्तो कुराकानी लामै हो, तर म उताबाट अलि म टाढैबाट आउनु लागेको थिएँ, त्यहाँ भक्तपुर गएको थिएँ त्यो दिन।
अह
अनि त्यहाँबाट आउँदाखेरि धेरै कुराकानी भयो। के गर्छौ नानी त्यस्तो त्यस्तै भनेर सोध्नुभयो। म दोहोरीमै काम गर्छु दाइ, मेरो अहिले पढ्ने भनेर आएको, अब काम नि पाइएन, त्यत्तिकै काठमाडौँ आएर के बस्नु भनेर काम गर्न लागेको त्यस्तो त्यस्तो भनेर। यति सानो उमेरमा किन दोहोरीमा काम गरेर त नानी पढ्नुपर्छ, पढाइ नछोड है, त्यस्तो त्यस्तो भनेर मलाई धेरै कुरा सम्झाउनु भयो क्या दाइले।
सम्झाउनुहुन्थ्यो आफ्नै दाइ जस्तो गरिकन।
एकदम सम्झाउनु भयो। मलाई आफ्नै दाइ जस्तो लागेको थियो कि, तर गणेश दाइ एकदम इमान्दार मिलनसार हुनुहुन्थ्यो। जे होस्, मैले दुईचोटि चाहिँ पठाउ चढेको उहाँको।
नाम सिन्धु भन्नुभयो के अरे होइन?
हजुर, सिन्धु जैसी।
सिन्धु बहिनीले गणेश दाईको लागि एक दुई शब्द म गाएर सुनाउँछु दाई पनि भन्नुभएको थियो।
हजुर,
उहाँको लागि केही शब्द बनाएर आउनुभएको छ, आछु भन्नुभएको छ, थोरै सुनाइदिनुहोस् न प्लिज।
ल म गणेश दाईको लागि एउटा शब्द चाहिँ सुनाउँछु है। हे रुवाएर गए उनी यो चोला, कति सपना बोकेको थियो होला, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लाग्यो दाजै, रात्रि बस्ने अब घुम्ती मोड्ने बेला भयो। बोकेको थियो होला रुवाएर गए उनी यो चोला, रुँदै रुँदै तिम्रो सहर थियो, आज बाटो लागे उदा चाहिँ रात्रि बसले अब घुम्ती मुड्ने बेला भयो। धन्यवाद।
तपाईँलाई जब गणेश नेपालीको मृत्युको खबर सुन्नुभयो त्यसपछि कस्तो लाग्यो मनमा?
अब के भन्ने दाइ, त एकदम मुटु फुटेर आएको थियो। तर दाइको खबर सुन्दाखेरि 2 दिन भेटेँ नि है, तर एकदम 2 दिन पठाउ गर्दा नि तर यति धेरै तर ऊ बस्यो आफ्नो भावनाको नाता, अब आफ्नै ठाउँको दाइ है, एकदम ऊ भएको थियो। तर मुटु त्यतिखेर त सम्हाल्नै नसक्ने भएको थियो।
तपाईँलाई छोटो भेट भयो, एक दुईचोटि तपाईँले उहाँको पठाओ चढ्नुभयो र पनि आफ्नै दाइ जस्तो गार्जनको रूपमा उहाँले तपाईँलाई सल्लाह सुझाव दिनुहुन्थ्यो हैन?
हजुर। अनि
बिरानो यो सहरमा आफ्नै दाईको आवाज भएको थियो होला, तर अपत्यारिलो घटना उहाँले आफूमाथि पेट्रोल छर्केर आत्मदाह गर्नुभयो भन्ने कुरा सुनेपछि छोरी मान्छे हो हैन, रुनुभयो होला, भक्कानिनु भयो होला।
त्यही त अब अलिअलि त मन त फुटिहाल, अलिअलि भन्दा पनि धेरै भनौँ दाइ। तर मलाई 2 दिन भेट्दा नि यति धेरै माया लागेको थियो दाइले। आफ्नै अब अर्काको ठाउँमा है, काठमाडौँ जस्तो सहरमा सबै स्वार्थी हुन्छन् है, अब आफ्नै दाइ जस्तो भेटे जस्तै लाग्थ्यो कि मलाई त आफ्नै दाइ भेटे जस्तो लाग्थ्यो। कति धेरै सिकाउने सम्झाउने, मलाई पढाए सिकाउने सम्झाउने भेटे चाहिँ आफ्नै मान्छे जस्तो लाग्थ्यो। जे पनि आफ्नो मुगुको भनेपछि आफ्नै ठाउँको होइन त्यस्तो लाग्थ्यो। एकदम धेरै सम्झाउने मान्छे मलाई त्यति धेरै। अब मैले किन गर्नुभयो होला त्यस्तो घरमा, अनि अब एउटा भाउजू अनि छोरी छ अरे, एउटा छोरी छ अरे, तर एकदम पीडा हो कि दाइ। तर आफ्नै ठाउँको मान्छे यस्तो नगर्नुपर्ने, तर त्यस्तो सरकारले नै मारेको भन्नुपर्छ कि दाइ। तर त्यस्तो जल्दाखेरि नि आफै भन्नु त, जल्दाखेरि मान्छेले हस्पिटल लाने समयमा झन् पुलिसले समातेर लगेको के, यस्तो यस्तो देखेर त कस्तो
त्यस समातेर हस्पिटलतिरै लगेको दृश्य हो त्यो। तर हामीले चाहिँ एक खालको के भन्ने गर्छौँ भन्दाखेरि त्यहाँ मान्छेहरूको आवत जावत धेरै हुने ठाउँ हो, त्यहाँ कमसेकम पुलिस प्रहरीले तत्कालै बोलाएको भए, एम्बुलेन्सलाई तत्कालै बोलाएर पठाएको भए, अथवा उनलाई त्यो गलत कार्य गर्ने कुराबाट जोगाएको भए उनको ज्यान कतै बच्थ्यो कि भनेर धेरैले आकलन गर्छन् क्या।
हो। धेरैले गरे अनि त्यस्तो त, तर ढिलो नै भइसकेको थियो कि दाइ। त्यो
तपाईँ गणेश नेपालीको न्यायको लागि यतिखेर जुलुस भएको छ, विभिन्न विरोध भएको छ, सरकार विरुद्ध नाराबाजी भएको छ, तपाईँ त त्यहाँ जानु भएको छैन होला?
म छैन गएको, टाइम नै मिलेको होइन, त्यो गएको छैन। नाइट ड्युटी गर्नुपर्छ, नाइट ड्युटी गरेर दिनमा सुत्नै पर्यो है, निन्द्रा नै पुग्यो।
कति वर्ष हुनुभयो तपाईँ सुन्दै?
म अहिले भइहालेँ 20-21 वर्ष।
20-21 वर्ष हुनुभयो। यस्तो सानो उमेरमा मुगुदेखि तपाईँ यहाँ काम गर्नको लागि आउनु भएको छ, के त्यस्तो बाध्यता थियो यो पढ्ने पढ्ने उमेरमा तपाईँ यसरी काम गर्न आउनु भएको छ?
खासमा चाहिँ म पढ्ने भनेर आएको, म त खासमा म्याग्दी गएको थिएँ पढ्नलाई। हाम्रो एउटा कम्पनीले लगेको थियो, गाउँको गरिबहरूलाई छुट्याएर लगेको थियो। अनि कम्पनीले लगेको थियो म्याग्दीमा। मलाई त्यहाँ अलि बस्नु मन नलागेर कि खै गीत गाउने सपना नै हो कि मेरो सानैबाट, मेरो बुवाले नै गीत गाउने सपना नै गर्नुभएको थियो। अनि त्यहाँ बस्नै मन नलागेर म त दाइ भाउजू काठमाडौँ हुनुहुन्थ्यो कि मेरो जेठो दाइ भाउजू
ए, तपाईँको दाइ भाउजू यतै हुनुहुन्छ?
नै, मेरो जेठो खासमा मेरो अर्को मम्मीबाटको छोरा हो दाइ, अनि अर्को मम्मी मरिसक्नुभयो कि। अनि त्यो दाइको लास्टै जाँड खाने कि दाइ, फेरि आइज यहीँ पढ्लिस् भन्नुभयो, बोलाउनु भयो मलाई। जहिले नि जाँड खाएर आउने कि भाउजूको महिनाको तलब 10 कति 5000 मात्र थियो कि, त्यो भाउजू मात्र उ गर्ने, दाइ नै अलि अलि ऊ हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ कि मेरो दाइ, हात अलि उ छ, त्यही भएर नि आफू काम नगर्ने, जहिले पनि रक्सी मात्र खाने के, रक्सी खाने अनि भाउजूलाई पिट्ने, अनि झन् भाउजूलाई कस्तो टर्चर दिने कि मलाई नि सुत्न नपाउने, अनि त्यस्तो त्यस्तो भएको थियो। पछि दाइले यहाँ पनि हुन्न, अब कोलपुर जान्छु, के अरे पोखरा जान्छु भनेर पोखरा भाउजूलाई, सानो बच्चा भाउजूलाई पनि लगेर जानुभयो। अनि म एक्लै भएँ त अब काम नै नपाइने, 2-3 महिना त म त्यत्तिकै भौतारिएँ कि दाइ। कोटेश्वर चाबेल म कति ठाउँ धाएन कि डकुमेन्ट लगेर काम पाउनलाई कति म त धान। पछि बल्ल बल्ल अनि एउटा विराज दाईलाई भेटेँ लाइभ दोहोरीमा, लाइभ दोहोरी गर्दाखेरि अनि विराज दाईलाई भेटेँ, जुम्लाको हुनुहुन्छ उहाँ। अनि उहाँले नै दोहोरीमा काम गर्छु त, दोहोरीमा दोहोरी गाउँछन् भने, मैले त नाइटमा काम गर्छन् भन्ने थाहा थिएन मलाई।
नाइटमा काम गर्छन्, कस्तो गर्छन् होला, नाइटमा गर्ने हो, जा मिना बहिनी म आज तिमीलाई लग्छु भनेर लग्नुभयो मलाई। अब नाइटमा मेकअप गर्नुपर्छ पर्दो रहेछ, अनि के के गर्नु पर्दो रहेछ, लग्नुभयो मलाई। अनि मलाई गीत गाऊ भन्नुभयो, मैले रेखा जोशीको गीत गाएको थिएँ कि पहिला त्यहाँ, मिठो छ स्वर भोलिदेखि आऊ है भन्नुभयो साउ साउनीले नि। अनि त्यहाँबाट सुरु भएको मेरो दोहोरीमा काम।
कति वर्ष हुनुभयो, कति वर्ष भयो काम गर्न लाग्यो दोहोरीमा?
1 वर्ष जति भयो।
एक वर्ष जति भयो।
हजुर, पहिला त्यहाँ गरेँ अनि सुनधारा।
ए, कस्तो छ, ठिक छ दोहोरीमा काम गर्न?
अँ ठिकै छ मेरो लागि अहिले त ठिकै छ भनौँ। गाउने मान्छे अब धेरै कुरा सिकिने रहेछ कि दोहोरीबाट नि। दोहोरी गाउन त्यो धेरै आउँथेन, अब कसरी दर्शकहरूलाई कसरी प्रस्तुति दिने भन्ने कुरा नि सिकिने रहेछ कि दाइ, त्यहाँबाट
भनेपछि गायक गायिका बन्ने एउटा केही सोच धारणा अथवा योजना बन्यो भने दोहोरी साजमा आएर काम गर्दा सजिलै सिकिने रहेछ भन्ने कुरा, बोल्न गाउन होइन?
सिकिने रहेछ। बोल्न नि सबै कुरा सिकिने रहेछ त्यहाँबाट त। मान्छेको तर अलि हेर्ने दृष्टिकोण फरक रहेछ त्यहाँ, अलि फरक नै हुने रहेछ।
के फरक हुँदो रहेछ?
तर बाहिरको मान्छे अब त्यस्तै दोहोरीमा काम गर्ने मान्छे राम्रो हुन्न, बरु त्यस्तो पैसा लुट्छ त्यस्तो भन्ने हुँदो रहेछ कि।
के भन्छन्?
तर हामीले अहिलेसम्म त केही नै त्यस्तो गरे छैन। हामी पराई स्टेजबाट पनि तल झर्दैनौँ, साउ साउनीले पनि पराई झर्न दिनुहुन्न कि। अहिले त्यहाँ म बस पार्कमा काम गर्छु अनि झर्न दिनुहुन्न पराई त्यस्तो। साउ साउनी नि एकदम राम्रो हुनुहुन्छ, हाम्रो केयरिङ गर्नुहुन्छ, एकदम राम्रो हुनुहुन्छ।
केयरिङ गर्नुहुन्छ तपाईँलाई होइन? ठिक छ, तपाईँले जुन खालको योजना बनाउनु भएको छ, सोच बनाउनु भएको छ, पुरा होस् हामी कामना गर्छौँ।
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई, आज यो ठाउँमा आउने अवसर दिनुभयो मलाई, पहिलोचोटि आएको क्यामेरामा।
यो जुन खालको तपाईँले अत्यन्तै पीडाको कुराकानी गर्नुभएको थियो दाई, मैले चिन्न त मैले काठमाडौँमै चिनेको गणेश दाईलाई, तर अत्यन्तै मिलनसार अनि अर्काको भुलो चिताउने दाई हुनुहुन्थ्यो। उहाँको पठाओ राइडमा म दुईचोटि राइड सेयरिङ गरेको छु।
हजुर
एकचोटि कुरा गर्ने मौका दिनुहोस् भन्दै गर्दाखेरि अत्यन्तै तपाईँसँग केही न केही भावनाहरू छन् होला भन्ने सोचेर हामीले बोलाएका थियौँ होइन?
हजुर।
अब लगभग अन्तिमतिर छौँ। गणेशको लागि केही कुराहरू छन् भने कृपया भनिदिनुहोस्। तपाईँले केही मनमा राखेका गणेशका लागि केही भावनाहरू छन् अथवा उहाँले कस्तो न्याय पाउनुपर्छ अथवा उहाँको परिवारले सरकारले कसरी सम्झौता गरिदिनुपर्छ, न्याय दिनुपर्छ भन्ने कुरा केही छन् भने भनिदिनुहोस्।
अब के भनौँ, गणेश दाईलाई सबभन्दा पहिले त हार्दिक श्रद्धाञ्जली, हजुरको वैकुण्ठमा बास होस्, राम्रो। अब उहाँलाई त न्याय मिल्नै पर्छ कि दाइ। अब म त के भन्छु, अब उहाँको परिवार नि एकदम गरिब नै गरिब हुनुहुन्छ। उहाँको दाईको कुरा सुन्नुभएको थियो तपाईँले, मसँग 200 रुपियाँ मात्र थियो, त्यही पैसा नि पठाउ गर्दा सक्यो। मेरो भाइले जसरी बचाउनु भन्दा भन्दै पनि दाईको निधन भयो है उपचारको क्रममा। तर उहाँको पारिवारिक अवस्था नि एकदम कमजोर छ। जे भए नि पठाउ चालकको जिन्दगी बिहानदेखि बेलुकासम्म खटिनु पर्ने हुन्छ है, कतिले त राति नै गर्छन् है पठाउ। तर एकदम उहाँलाई त एकदम न्याय मिल्नुपर्छ दाइ। उहाँप्रति भावुक भएर हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँलाई चाँडोभन्दा चाँडो न्याय मिलोस् अनि उहाँको घर परिवारप्रति नि सहने शक्ति मिलोस् भन्न चाहन्छु म। हजुर,
अरू कुरा केही छन् त?
अरू अब यति नै हो, के भन्नु।
यति नै हो।
हजुर,
एउटा गीत गाइदिनुहोस् न अन्तिममा जाँदा जाँदै।
लोकदोहोरी गीत गाउँछु है।
हुन्छ हुन्छ, प्लिज।
हो पिरातीमा बेचे किनी पागल प्रेमी भनेर चिनी, भन्न त भन्छौ होला यसै रुँदै हिँड्छ। मैले तिमीलाई जस्तै तिमीले नि कसैलाई माया गर सानो, थाहा पाउने छौ एकतर्फी मायामा कति पीडा हुन्छ। धन्यवाद।
हुन्छ सन्ध्याजी, सन्ध्या भन्नुभएको अरे होइन?
सिन्धु।
सिन्धुजी हुन्छ, फेरि अर्को एपिसोडमा हामी कुराकानी गर्नेछौँ।
हस्, धन्यवाद।
तपाईँको दिन शुभ रहोस्। अहिले भने हामी बिदा हुन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।